चिलिच्याट्ट पारेर हेलो एन्ड गुड मर्निङ सबैजनालाई। This is Deepak Joshi, welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज विशेष 2081 सालको इन्द्र जात्रा मनाउन हामी अहिले छौँ आकाश भैरवको अगाडि। हाम्रो अगाडि पछाडि जात्राको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। र अबको केही समयपछि बसन्तपुरको डबलीबाट हाम्रो देशको वान एन्ड ओन्ली लिभिङ गडको रूपमा मानिएको कुमारीको दर्शन र कुमारीको रथ यात्रा हेर्न हामी भने बसन्तपुरतिर लाग्दैछौँ। यसै बिचमा हामीले नचाहिँदो विवादै विवादको बिचमा बालेनज्यूको भिजन अनुसार बनिरहेको बालेन फुटपाथ पनि हेऱ्यौँ, जुन भविष्यमा निकै आकर्षक र हरियाली थपिएमा चाहिँ कुनै विकसित देशको झझल्को भने पक्कै दिनेछ। त्यो कुरा त हामीले पनि 5-6 वटा विदेश घुमिसकेको भएर थाहा पायौँ। मेरो विचारमा बालेनज्यू अर्को एक कार्यकालको लागि पनि काठमाडौँको मेयर नै बन्नुपर्छ भन्ने लाग्दछ। त्यसपछि मात्रै संसदतिर लाग्दा राम्रो। यो मेरो नितान्त आफ्नो पर्सपेक्टिभ मात्रै हो है। मन्दिरै मन्दिर भएको हाम्रो सुन्दर देशमा यो मेरो अगाडि हजुरहरूले देखिरहनु भएको मन्दिर तलेजु भवानीको मन्दिर हो, जुन राजा महेन्द्र मल्लले 15औं शताब्दीमा निर्माण गराएका थिए। वर्षमा एकपटक मात्रै पब्लिकको लागि दसैँको नवमीको दिनमा दर्शनको लागि खोल्ने गरिन्छ यो मन्दिर। यहाँ धेरै जातजाति आआफ्नो संस्कृतिको जगेर्ना गर्दै एक आपसमा सौहार्दपूर्ण वातावरणमा मिलेर बसेका छन्। यसै अनुसार नेवार समुदायले मनाउने इन्द्र जात्रा काठमाडौँको प्रमुख जात्रा मध्येको एक हो। हामी मात्रै होइनौँ, यहाँ अनेकौं विश्वभरिबाट आएका पर्यटकहरूले पनि आफ्नो चिनोको लागि फोटो खिच्ने क्रममा छन्। बसन्तपुर दरबार स्क्वायर पुरै अहिले 72 सालको भूकम्पको असरपछि रिनोभेसनको क्रममा छ। कतिपय भाग बनिसक्यो भने केही बन्ने क्रममै छ अहिलेसम्म। इन्द्रजात्राको बेला देखाइने विभिन्न किसिमको नाचहरूको ठुल्ठुलो पोस्टर दरबारको फ्रन्ट ढोकापट्टि राखिदिनाले पनि स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि आफ्नो फोटोको राम्रो ब्याकग्राउन्ड बन्ने गरेको रहेछ। यो हो बसन्तपुर दरबारमा अवस्थित श्वेत भैरवको मन्दिर। आजको दिन यहाँ बेलुका 7 बजे प्रसादको रूपमा हाम्रो नेवारी भाषामा ठो, नेपालीमा चाहिँ जाँड, भैरवको मुखमा एउटा ठो बगाउने पाइप जस्तो राखिएको छ र त्यहाँबाट ठो बगेर आउँछ। त्यो प्रसाद पिउनको लागि भने निकै नै भिडको बिचमा तछाड मछाड चल्छ यार। त्यो एकदमै हेर्ने लायकको दृश्य हुनेछ। आज मेरो पनि त्यो पिउने इच्छा चाहिँ छ, हेरौँ के हुन्छ है त। यहाँ मैले केही भाइ बहिनीहरू बालेनको टी-सर्ट लगाएर जात्रा हेर्न आएको देखेँ। उनीहरूको खास उद्देश्य के हो भन्ने त मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ बालेन सपोर्टर नै हुनुपर्छ उनीहरू।
हो रहेछ। उनीहरूसँग कुराकानी गर्दा आज जात्राको दिन हामी बालेनको फ्यान हौँ, बालेनको लागि जे गर्न पनि तयार छौँ भन्ने जस्ता कुरा गर्दै थिए भाइ बहिनीहरूले। यो हो हाम्रो वान एन्ड ओन्ली लिभिङ गडको रूपमा मानिएको कुमारीको घर। आजको दिन भने कुमारीको दर्शनको लागि माथि चोटामै गएर दर्शन गर्न पाइन्छ, अरू बेला भने पाइँदैन। फरेनर्सहरूको लागि चाहिँ भित्रको चोकसम्म मात्र जान पाइन्छ र यहाँ तलबाटै फोटो प्रशस्त खिच्न पाइन्छ। यो घरमा नेवारी काष्ठकलाको अद्भुत नमुना हेर्न पाइन्छ। अति नै आकर्षक पुरानो कला कौशल मनै लोभ्याउने किसिमको यहाँको झ्याल, ढोका तथा अन्य टुडालहरूमा प्रशस्तै कुदिएको देख्न पाइन्छ। यहाँ आर्टिस्टबाट कुमारी, भैरव र गणेशको रथहरूमा आर्ट गर्ने कार्य हुँदैछ। हामी भने बिहानको 9 बजेदेखि नै दरबारको मेन डबली, जहाँबाट राष्ट्राध्यक्षहरूले दर्शन गर्ने ठाउँको ठिक अगाडिपट्टिको ठाउँमा सिट ओगट्ने क्रममा छौँ, किनकि पछि उभिने पनि ठाउँ पाउँदैन नत्र भने। अब भने भिड बढ्ने क्रममा छ र तल चोकमा विभिन्न प्रहरी सङ्गठनहरू, आर्मी, ट्राफिक, सशस्त्र प्रहरी, रेड क्रस, स्काउट, महानगर प्रहरी बल इति इत्यादि आ आफ्नो पोजिसन सम्हाल्दैछन्। पोहोर सालको जात्रामा तल चोकमा धेरैले बालेनको सपोर्टमा बालेन बालेन भन्दै भिड जम्मा भएकोले होला यसपालि जात्रा स्वयंसेवक र जात्रा व्यवस्थापन समितिका पदाधिकारीहरू, जात्रा चलाउने मान्छेहरू, उहाँहरू बाहेक अरू सामान्य अरू आम पब्लिकलाई चाहिँ त्यति तल बस्न दिएको छैन। सबलाई व्यवस्थित रूपले पत्रकारहरूलाई आफ्नो ठाउँमा, विदेशी पाहुनाहरूलाई अर्को डबलीमा पछाडिपट्टि, त्यसरी व्यवस्थापन गरिएको छ। सबैलाई आफ्नो आफ्नो ठाउँमा राख्ने व्यवस्था मिलाएको रहेछ।
जात्रामा मान्छेहरूको भिडभाड पुलिसले कन्ट्रोल गरेर गर्न नसक्ने भइसकेको छ।
हाम्रो हालत हेर्नु यहाँ कस्तो छ है।
यहाँ हामी कहाँ बस्यौँ मन्दिरमा, यहाँ हेर्नु कस्तो क्राउडमा बिचमा बसेको।
उता मात्र उभिने ठाउँ छ।
गणेश भगवानको रथ तान्दै हुनुहुन्छ पहिला, भैरवको ऊ उहाँ छ, अनि कुमारीको चाहिँ यता हुनुहुन्छ है रथ।
कुमारीको रथ तानिसकेपछि त्यसलाई सहरको भित्री भागमा केही दिन लगाएर परिक्रमा गराउने चलन छ। यसका साथै औपचारिक कार्यक्रम सकिएकोले हामी पनि बिहान 9 बजेदेखि एकै ठाउँमा अड्किएर दिउँसोको 3 बजेसम्म बस्दा बस्दा थाकेर हिँड्यौँ खाजा खानलाई इन्द्रचौकको गल्लीभित्रको खाजाघरमा।
त्यो खारी माछ भनेको रेगाई हो।
गाइस, म खाजा खाने ठाउँ यहाँ फेमस, प्रख्यात, भाइरल है, इन्द्रचोकको यहाँ गल्लीमा लिएर जाँदैछु। यहाँ भित्रपट्टि है, यहाँ चाहिँ त तपाईँको खाजा खाने ठाउँ छ। ल हेर्नुहोस्, यस्तो दामी खाजा खाने ठाउँ छ। मान्छेको भिडभाड हेर्नुहोस्, आमामामा हेर्नु न यहाँ। ल कति मान्छे, कति मान्छे, कति मान्छे है। ल हेर्नु, ल जताततै हेर्नु, ल कहाँ बस्ने के बस्ने, आमामा भिड। ल हेर्नुहोस्, यो हो नि यार खाजा खाने ठाउँ भनेको। ल नेवारी खाजा, रोटी के खाने जे खाए पनि यमरी बारा है, चटामरीदेखि लिएर सबै छोइला, ल उ त्यो है मसेराको छैलादेखि लिएर हेर्नुहोस् यहाँनिर मान्छेको भिडभाड हेर्नुहोस्। ल हेर्नुहोस्, यो हो नि खाजा खाने भनेको रमाइलो है। ल हेर्नुहोस्, तिमीले चाहिँ के अर्डर गर्यौ?
बाह्र। मैले होइन, तपाईँको लागि।
बाह्र। ए मेरो लागि?
कहाँ म खान्छु अब।
ए ल ल ल, मेरो लागि चाहिँ बाह्र अर्डर भएको छ। अनि उसको अनि मसेरा छोइला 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 अनि ल
ल ल, के के खाने पैसा यहाँ छ, ल। खान्न त ल। 100 रुपियाँमा के के आयो फेरि?
100 रुपियाँ हो यहाँ, 100 रुपियाँ छ यहाँ, 70 रुपियाँ छ जम्मा। ए बाबु यो अलिकति छोइला अलिकति यसो खाऊँ न बाबु, मसेराको छोइला कति बाबु? मसेराको छोइला 40 हो, 40, 50, 60, 70, 30 रुपियाँ बच्यो। 30 रुपियाँको के आउँछ?
30 रुपियाँको मस्यौरा आउँछ।
होइन, मसेराको छोइला त अर्डर गरेँ त 40 भने होइन कि 30 भने?
30 रुपियाँलाई भन्नुभयो। हजुर, 40 40।
ए 40, 30 रुपियाँ बच्यो क्या। अब 30 रुपियाँको चाहिँ के दिने अरू?
भाइ
सादा बाह्र आउँछ एउटा।
सादा बाह्र त यहाँ लिइसके पछाडि अर्को नलिएको चिज भन मैले।
ल है सर,
अचार आउँछ।
अचार आउँछ?
100 रुपियाँ दिएको बुढालाई एउटा 30 रुपियाँको यो बाह्र आयो, अब 70 रुपियाँ छ।
ऊ त्यो 40 रुपियाँको त्यो रे। ए सबै मेरो भागमा आएछ।
अनि के खाने अब?
ल ल बाबा ल, अचार त पिरो होला यार है।
ए यो अचार पिरो छ।
नै म उताबाट लिन्छु, म अर्को के पाउँछ म त्यो लिन्छु है। ओ यमरीको कति पर्छ बाबु?
60।
60 हो? छैन गाइज, अब उठी उठिकन जुसी भयङ्कर। बाह्र पनि खान्छु।